नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले आज काठमाडौँमा भेलाको आयोजना गर्दैछ। दिउँसो 1 बजेपछि राष्ट्रिय सभा गृह भ्रिकुटी मण्डपमा हुने गरी भेला आयोजना गरिएको नेता गुरुराज घिमिरेले जानकारी दिएका छन्। भेलामा काठमाडौँ बाहिरबाट पनि सयौंको संख्यामा नेता कार्यकर्ता आउने बताइएको छ। जेनजी आन्दोलन लगत्तै पार्टी सुधार र पुनर्गठन गर्नुपर्ने र त्यसका लागि चुनाव अगाडि नै महाधिवेशन गर्नुपर्ने माग गर्दै आएका नेता तथा कार्यकर्ताहरूले नियमित महाधिवेशन नहुने सम्भावना देखेपछि विशेष महाधिवेशनको माग गरेका छन्। उनीहरूले विशेष महाधिवेशनको माग गर्दै देशभर 54% महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई असोज 28 गते नै बुझाएका थिए। कंग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधिले माग गरेमा 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनु पर्ने व्यवस्था रहेको छ। बहुमत भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूको माग बमोजिम महाधिवेशन गर्ने निर्णय कंग्रेस केन्द्रीय समितिले गर्नुपर्नेमा अनिर्णित भइरहेकाले केन्द्रीय समितिलाई दबाब दिन विशेष भेला आयोजना गरिएको पनि बताइएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टी अध्यक्षको उम्मेदवारी घोषणा गरेका छन्। वरिष्ठ उपाध्यक्ष पोखरेलले एक विज्ञप्ति जारी गर्दै पार्टीको आसन्न 11औं महाधिवेशनमा अध्यक्षको उम्मेद्वार बन्ने घोषणा गरेका छन्। यसअघि बसेको पार्टीको सचिवालय बैठकमा पनि उनले आफू अध्यक्ष बन्ने जानकारी गराएका थिए। पार्टी पुनर्गठन र रूपान्तरणका लागि देशभरका नेता कार्यकर्ताको आग्रह र सुझावलाई स्वीकारेर आफूले उम्मेदवारी घोषणा गरेको उनले बताएका छन्। साथै उनले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरणका लागि सकारात्मक भूमिका निर्वाह गर्ने अपेक्षा लिएको पनि बताएका छन्। मङ्सिर अन्तिम साता तय भएको 11औं महाधिवेशनबाट पनि अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व नछाड्ने स्पष्ट पारेका छन्। तेस्रो पटक अध्यक्ष हुनलाई ओलीले पार्टीको विधान नै संशोधन गरेका थिए। तर जेनजी आन्दोलनपछि राजनीतिक कोर्स फेरिएकाले ओलीले नेतृत्व छाड्नुपर्ने तर्क पोखरेलले गर्दै आएका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा भाग लिनका लागि निर्वाचन आयोगमा दल दर्ता गर्ने समय आज सकिँदैछ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचन प्रयोजनका लागि यही मङ्सिर 1 गतेबाट आज मङ्सिर 10 गतेसम्मको समय दिएको थियो। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईका अनुसार निर्वाचन प्रायोजनका लागि राजनैतिक दलले आजसम्म मात्र दर्ता हुन पाउनेछन्। आयोगका अनुसार मंगलबारसम्म नेपाली कंग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत 80वटा दलले निर्वाचनका लागि दल दर्ता गरेका छन्। निर्वाचन आयोगमा पहिले दर्ता भएका राजनैतिक दलहरूले निर्वाचनमा भाग लिन फेरि दल दर्ता गराउनु पर्ने प्रावधान छ। निर्वाचन आयोगमा पुराना र नयाँ गरी 135 दल दर्ता भएका छन्। यसमध्ये निर्वाचन प्रायोजनका लागि दर्ता भएका दलले मात्रै आगामी फागुन 21 गतेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा भाग लिन पाउनेछन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेनजी युवाले सिंहदरबार घेरेको प्रति असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न नदिएको भन्दै मंगलबार मिराज ढुङ्गानासहित जेनजी युवा सिंहदरबार गेटमा विरोध गर्न पुगेका थिए। तर निषेधित क्षेत्रमा भिड गरेर हो हल्ला गएको भन्दै प्रहरीले उनीहरूलाई हटाएको थियो। विरोधप्रति असन्तुष्टि व्यक्त गर्दै शिक्षा मन्त्री पुनले बुधबार बिहानै सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा उनले अहिलेको परिस्थितिमा सिंहदरबार घेरेर मात्र देश विकास हुँदैन भन्ने कुरा युवाहरूले खोइ त बुझेको भन्दै प्रश्न गरेका छन्। अहिलेको युवा पुस्तासहित भावी पुस्ताहरूको भविष्य उज्जवल बनाउने एउटै मात्र बाटो भनेको फागुन 21 गतेको आम चुनावमा धेरैभन्दा धेरै युवा नेताहरूलाई जिताएर बुढा नेताहरूलाई विदाई गर्नु रहेको उनको तर्क छ। बचत तथा ऋण कारोबार गर्ने सहकारी संस्था अब राष्ट्रिय सहकारी नियमन प्राधिकरणमा दर्ता हुनुपर्ने भएको छ। सहकारी संस्थाको नियमनका लागि स्थापना भएको प्राधिकरणले संस्थालाई दर्ता हुन आह्वान गरेको छ। सहकारी संस्थाहरू अनलाइन मार्फत प्राधिकरणमा दर्ता हुनुपर्नेछ। यसका लागि प्राधिकरणले बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको दर्ता अभिलेखीकरण मापदण्ड 2082 जारी गरेको छ। प्रणाली सार्वजनिक भएपछि मात्र सहकारी संस्थालाई दर्ताका लागि दिएको अवधि म्याद गणना सुरु हुनेछ। दर्ताका लागि 60 दिनको म्याद रहेको छ। प्राधिकरणमा दर्ता गर्दा सहकारी संस्थाले शुल्क तिर्नुपर्नेछ। संस्थाको कुल सम्पत्ति वा कुल पुँजी तथा दायित्वका आधारमा शुल्क तय गरेको छ। जसअनुसार 2 करोडसम्म कुल सम्पत्ति भएका सहकारीले 1000, 2 करोडभन्दा बढी 10 करोडसम्मले 3000, 10 करोडभन्दा बढी 25 करोडसम्म 5000 तोकिएको छ। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्ने क्रम जारी रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले काठमाडौँ उपत्यकामा आज बिहानको न्यूनतम तापक्रम 6.4 डिग्री सेल्सियस मापन गरेको छ। हिजो मंगलबार सोही समयमा काठमाडौँ उपत्यकामा 7 डिग्री सेल्सियस मापन गरिएको थियो। महाशाखाले आज काठमाडौँको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियससम्म रहने अनुमान गरेको छ। काठमाडौँ उपत्यका सहित देशभर चिसो बढ्दै गएको छ। महाशाखाले हरेक दिन काठमाडौँ सहित देशका विभिन्न स्थानको न्यूनतम र अधिकतम दुई थरी तापक्रम मापन गर्दछ। सबैभन्दा कममा झरेको तापक्रम त्यस दिनको न्यूनतम तापक्रम हो भने सबैभन्दा माथि पुगेको तापक्रम त्यस दिनको अधिकतम तापक्रम हुन्छ। देशभर अहिले कुनै उल्लेखनीय मौसमी प्रणालीको प्रभाव नरहेको महाशाखाले बताएको छ। पछिल्लो 4 महिनामा 55 अर्ब 36 करोड सार्वजनिक ऋण थपिएको छ। गएको 4 महिनामा 1 खर्ब 38 अर्ब 75 करोड ऋण प्राप्त हुँदा 1 खर्ब 50 अर्ब 88 करोड ऋण भुक्तानी भएको छ। गत कार्तिकसम्म सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 29 अर्ब 41 करोड पुगेको छ। यो नेपालको कुल गृहस्थ उत्पादन जीडीपीसँगको अनुपातमा 44.69% हो। गत असारसम्म सार्वजनिक ऋण 26 खर्ब 74 अर्ब 4 करोड रहेको थियो। गत असोजको तुलनामा कार्तिकसम्म तिर्न बाँकी सार्वजनिक ऋण केही बढेको छ। गत असोजसम्म तिर्न बाँकी सार्वजनिक ऋण 27 खर्ब 24 अर्ब 65 करोड रुपियाँ थियो। तिर्न बाँकी सार्वजनिक ऋणमध्ये आन्तरिक 12 खर्ब 75 अर्ब 96 करोड र बाह्य 14 खर्ब 53 अर्ब 45 करोड रुपियाँ रहेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जानकारी दिएको छ। स्टार्टअप उद्यम कर्जाका लागि 10,244 उद्यमीले परियोजना प्रस्ताव गरेका छन्। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले 19 कार्तिकमा 21 दिने सूचना जारी गर्दै स्टार्टअप उद्यम कर्जाका लागि परियोजना प्रस्ताव आह्वान गरेको थियो। प्रतिष्ठानमै आएर 2041 उद्यमीले परियोजना प्रस्ताव दर्ता गराएको प्रतिष्ठानका कार्यकारी निर्देशक एवं इन्जिनियर उमेश गुप्ताले जानकारी दिएका छन्। प्रतिष्ठानले तेस्रो पटक स्टार्टअप उद्यम कर्जा प्रवाह गर्न लागेको छ। सरकारले चालु आर्थिक वर्षका लागि स्टार्टअप कर्जा प्रवाह गर्न 73 करोड बजेट छुट्याएको छ। त्यसमध्ये कर्जा सुरक्षा बिमाका लागि 25% निक्षेप तथा कर्जा सुरक्षा कोषमा छुट्याउनु पर्ने भए पनि यस वर्ष 10% छुट्याएर पुग्ने कार्यवाहक निर्देशक गुप्ताले जानकारी दिएका छन्। यस वर्ष बजेट कम भएकाले न्यूनतम 5 लाखदेखि अधिकतम 20 लाख रुपियाँसम्म कर्जा वितरण गर्नेछ। युक्रेनले रुससँगको जारी युद्ध अन्त्य गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको शान्ति प्रस्तावमा सहमति जनाएको छ। शान्ति प्रस्तावका केही साना मुद्दाहरू मात्र समाधान हुन बाँकी रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेका छन्। राष्ट्रपति ट्रम्पले दुई देशहरू बीचको युद्ध रोक्न 28 बुँदे योजना प्रस्तुत गरेका थिए। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीलाई ट्रम्पको योजना स्वीकार गर्न नोभेम्बर 27 को अल्टिमेटम दिइएको थियो। रुसले पहिले नै योजनामा सहमति जनाएको रिपोर्टमा उल्लेख भएको छ। यद्यपि युक्रेनले अझै यो कुरा स्पष्ट रूपमा बताएको छैन। युक्रेनी अधिकारी रुस्तम उमेरोभले जेनेभामा छलफलपछि दुवै पक्षले सम्झौताका प्रमुख शर्तहरूमा सहमतिमा पुगेको पनि जानकारी दिएका छन्। ट्रम्प प्रशासनको 28 बुँदे योजनामा युक्रेनले आफ्नो भूभागको लगभग 20% रुसलाई सुम्पिनुपर्ने पनि उल्लेख भएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी वर्ष अप्रिलमा चीनको भ्रमण गर्ने भएका छन्। ट्रम्प र चीनका राष्ट्रपति सी जिनपिङ बीच भएको पछिल्लो टेलिफोन वार्तामा ट्रम्पले चीन भ्रमणमा सहमति जनाएका छन्। ट्रम्पले ट्रुथ सोशलमा लेख्दै चीनसँगको सम्बन्ध धेरै मजबुत भएको उल्लेख गरेका छन्। दुई देशका राष्ट्रपतिबीच गत अक्टोबरमा दक्षिण कोरियामा भेटवार्ता भएको थियो, जहाँ ट्यारिफ सम्बन्धी एक समझदारीमा पनि सहमति बनेको थियो। यसैबीच अमेरिकी राष्ट्रपति ट्रम्पले युद्ध अन्त्यको अन्तिम चरणमा मात्र युक्रेन र रुससँग भेट्ने घोषणा गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनसँग युद्ध अन्त्य गर्ने सम्झौताको अन्तिम चरणमा मात्र भेट गर्ने बताएका छन्। ट्रम्पले आफ्नो दूत स्टेभ विटकफलाई मस्कोमा पुटिनसँग भेट गर्न र ड्यान डिलोसलाई युक्रेनका अधिकारीसँग भेट गर्न निर्देशन दिएका थिए। थाइल्यान्ड र मलेसियामा लगातारको वर्षापछि आएको बाढीले ठूलो मानवीय तथा भौतिक क्षति पुर्याएको छ। गएको सोमबारदेखि हिजो मंगलबारसम्म लगातारको वर्षापछि आएको बाढीले ठूलो मानवीय र भौतिक क्षति पुर्याएको छ। यस्तै भियतनाममा गएको एक हप्तादेखिको बाढी पहिरोबाट ज्यान गुमाउनेको संख्या 91 जना पुगिसकेको छ। थाइल्यान्डमा करिब 8 जनाको ज्यान गएको छ भने 7 लाख भन्दा धेरै परिवार प्रभावित भएका छन्। धेरैको ज्यान करेन्ट लागेर र बाढीमा र बाढी सम्बन्धी घटनाका कारण भएको उल्लेख भएको छ। यस्तै मलेसियाको 15,000 भन्दा धेरैलाई सुरक्षित ठाउँमा सारिएको छ। मलेसियाको 8 राज्य बाढीबाट प्रभावित भएको छ। काठमाडौँमा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएल अन्तर्गत आज विराटनगर किङ्स र चितवन राइनोज बीच खेल हुँदैछ। विराटनगर र चितवन बीचको खेल अपराह्न 4 बजे त्रिवी क्रिकेट मैदान कृतिपुरमा सुरु हुनेछ। विराटनगरको सन्दीप लामिछाने र चितवनको कुशल मल्लले कप्तानी गरिरहेका छन्। 3 खेल खेलिसकेको विराटनगरले लगातार जित निकाल्दै 6 अङ्क जोडिसकेको छ। 2 खेल मात्र खेलेको चितवनको 2 अङ्क रहेको छ। यो खेलमा सन्दीप लामिछानेको बलिङ र चितवनका रवि बोपाराको ब्याटिङ हेर्न लायक हुनेछ। यो सिजन 2 खेलमा रवि बोपाराले 2 अर्धशतक हिर्काइसकेका छन्। सन्दीप लामिछाने सर्वाधिक विकेट टेकरको रूपमा शीर्ष स्थानमा रहेका छन्। उनले 2 खेल खेल्दा 7 विकेट हात पारेका छन्। चितवन भने तालिकाको 5औं स्थानमा रहेको छ। एनपिएलमा Janakpur, Sudurpashchim Royals, Karnali X, Pokhara Avengers, Biratnagar Kings, Chitwan Rhinos, Kathmandu Gurkhas र लुम्बिनी लायन्स गरेर 8 फ्रेन्चाइज टोलीले प्रतिस्पर्धा गर्दैछन्। नेपाली महिला राष्ट्रिय फुटबल टोलीले आज अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा इन्डोनेसियाको सामना गर्दैछ। खेल इन्डोनेसियाको योग्यकार्ता स्थित माहु बेहर्जो रङ्गशालामा हुने भएको छ। खेल नेपाली समयअनुसार साँझ 5:15 बजेबाट सुरु हुनेछ। नेपाल 3 नेसन्स कप खेल्न इन्डोनेसिया पुगेको छ। प्रतियोगिताको अर्को टिम चिनिया ताइपेई रहेको छ। नेपालले इन्डोनेसियाबाट कडा चुनौती सामना गर्ने विश्वास गरिएको छ। फिफा वरीयतामा नेपालभन्दा पछाडि रहेको इन्डोनेसियाले यही प्रतियोगिताका लागि भनेर विदेशमा रहेका आफ्नै मुलका केही खेलाडीलाई टिममा समावेश गरेको छ। यो खेल नेपाल र इन्डोनेसिया बीचको तेस्रो भेट मात्र हुनेछ। यसअघिका 2 खेलमा इन्डोनेसिया र नेपाल एक एक खेलमा विजयी भएका थिए। हौस् त ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।